अनि यो चार किसिमको शक्तिहरूले आज संसारमा शासन गर्छ। यो चार किसिमको शक्तिले संसारलाई राज्य गर्छ। अनि यो शक्तिको पछाडि, चारवटा शक्तिको पछाडि एउटा शक्ति छ जसले संसार गर्छ, अनि त्यो चाहिँ लुसिफर। लुसिफरले यो संसारलाई राज्य गरेको छ। जुन दिन आदम र हावाले पाप गर्यो, त्यस दिन आदम र हावालाई परमेश्वरले दिनुभएको अधिकार चाहिँ शैतानले खोसेर लग्यो। त्यो दिन परमेश्वरले आदम र हावालाई यो संसारको शासक गर्नुभएको थियो। उनीहरू चाहिँ यो संसारको रुलर हो। आदम र हावा यो संसारको रुलर हो उनीहरू। उनीहरूले यो संसारलाई राज्य गर्ने। तपाईँले उत्पत्ति 1:28 मा तपाईँले हेर्नुभयो भने बाइबलमा यसो लेखेको छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भर्दै जाऊ र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। Be fruitful and multiply and replenish and rule the earth. भनेर बाइबल लेखेको छ बाइबलले। Rule the earth. यो संसारलाई, यो अर्थलाई, यो प्लानेटलाई रुल गर्ने अधिकार चाहिँ परमेश्वरले आदम र हावालाई दिनुभएको थियो। हालेलुया। तर जुन दिन आदम र हावाले पाप गर्यो, त्यस दिन त्यो अधिकार चाहिँ शैतानले, लुसिफरले खोसेर लग्यो। अनि त्यस दिनदेखि यता चाहिँ यो संसारलाई चाहिँ लुसिफरले, शैतानले राज गर्छ। त्यसको पछाडि यो चारवटा शक्तिहरूले काम गर्छ। प्रिन्सिपालिटिज, कतिले तपाईँहरूले सुन्नु भएको छैन होला। किलाहरू, प्रधानताहरू, प्रधानता प्रिन्सिपालिटी भनेको के हो, किलाहरू भनेको के हो, शासक भनेको के हो, यो सबै के हो के हो भन्ने हुन्छ हामीलाई। तर सुन्नुहोस्, प्रिन्सिपालिटिज रुल गर्ने चाहिँ प्रिन्सको प्रिन्सिपालिटी हुन्छ। राजकुमारहरूले प्रिन्सिपालिटिज युज के अरे रुल गर्छ। राजकुमारको आफ्नै अधिकार हुन्छ, आफ्नै एउटा क्षेत्र हुन्छ। अनि त्यो क्षेत्रमध्येमा क्षेत्र चाहिँ राजकुमारको। अनि यो क्षेत्र जुन राजकुमारको क्षेत्रमा कुरा गर्दैछ, यो क्षेत्र, यो राजकुमारको यो क्षेत्र चाहिँ, यो प्रिन्सिपालिटी चाहिँ शैतानको लुसिफरले दिएको त्यो क्षेत्र हो। जब शैतान डिमनलाई शैतान लुसिफरले अधिकार दिएको हुँदो रहेछ, अनि उसलाई एउटा अधिकार दिएर पठाउँछ, एउटा तोडा दिएर पठाउँछ। बाइबल त्यसरी बाइबलमा हामी पाउँछौँ। परमेश्वरले पनि एउटा तोडा दिएर सुरु गर्छ, अनि लुसिफरले पनि एउटा तोडा दिएर सुरु गर्छ। अनि त्यसले एउटा तोडा लिएर त्यसले काम गर्न थालेपछि दुईटा, तिनवटा, चारवटा, पाँचवटा तोडा बन्दै जान्छ। त्यसले मानिसलाई आफ्नो वशमा पार्दै जान्छ, मानिसलाई आफ्नो वशमा पार्दै जान्छ। आज एउटा खोया खाने मैले मान्छे मेरो पाएँ, रमाउँछ, यसरी रमाउँछ। एउटा मान्छेले खोया खान थाले, आजदेखि रक्सी खान थाले, एडिक्सन भयो, लुकुर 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 भट्टीमा जान्छ, 2 दिन, 3 दिन, 4 दिन बसेपछि त्यो डिमनले यसरी भन्छ अरे, यो चाहिँ मेरो अधीनतामा छ। घर बसेको हुन्छ अनि झलुर झलुर बत्ती के अरे रक्सीको बोतल याद आउँछ। त्यो कसले लगाइदिएको याद? डिमनले। जब त्यो शैतानले जब टाउको दिमागमा त्यसलाई जब रक्सीको जब बोतलको याद आएपछि चाहिँ के हुन्छ, फरक फर्केपछि अनि भट्टीतिर जान्छ। अब त्यसरी जति एडिक्सन पनि, विभिन्न प्रकारको एडिक्सन, त्यो त जाँडरक्सीको लत मात्रै होइन, त्यस्तो एडिक्सन त धेरै प्रकारको लतहरू हुन्छ। अश्लीलताको लत, पोर्नोग्राफीको लत, एडिक्सन, ड्रग एडिक्सनको लत, जुवाको लत, तास खेल्ने लत, अनेक प्रकारको क्यासिनोको लत, इभन लटरीको लत, यी सबैलाई गर्ने डिमन हुन्छ। अनि त्यसले राज गरेर बसेको हुन्छ। अनि जब त्यसको राज्य बढ्दै गएपछि त्यो चाहिँ प्रिन्सिपालिटी, त्यो चाहिँ प्रिन्स भएर गयो जान्छ। प्रिन्स, त्यसलाई प्रिन्सिपालिटिज, संसारलाई प्रिन्सिपालिटिजले रुल गरेको छ। हुनसक्छ त्यसको एक दुईवटा सदस्यहरू यहाँ पनि छ होला, I don't know. तर तपाईँहरू सदस्य हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले निर्णय गर्नुपर्छ, तपाईँ कसको सदस्य हुने, कसको सदस्य हुने। हेर्नुहोस्, इन्डाइरेक्टली काम गर्छ शैतानले। यसो भन्छ अरे, चर्चमा तँ चाहिँ जा, काम चाहिँ मेरो गर है भन्छ। भाषा मेरै बोल, खानेकुरा मेरै खा, तर तँ चर्चमा चाहिँ जा, चर्चमा जा, सबै काम चाहिँ मेरै गर भनेर भन्छ। तर हामी चर्चमा पनि जान्छौँ अनि त्यसको काम पनि गर्दैनौँ। हालेलुया। कतिजना तपाईँहरू मसँग सहमत हुनुहुन्छ? आमेन। हामी परमेश्वरको परमेश्वरलाई उचाल्छ। हालेलुया। त्यसले हामीलाई छुन सक्दैन। हालेलुया। त्यो शक्तिहरू तहस नहस गर्ने शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। त्यो शक्तिहरू तर थाहा हुँदै जान्छ, तपाईँलाई थाहा हुन्छ मान्छे किन परिवर्तन भयो भनेर भन्नुहुन्छ होला, किनभने त्यो भित्रको बन्धन तोडेपछि मान्छे ठिक्क आउँछ, लाइनमा आउँछ। हालेलुया। जब त्यो भित्रको तोडिन्छ लाइन, मलाई चाडले धर्माले अस्ति म मेमेकोमा प्रार्थना गर्नु गएको, अनि म अस्ति माम र मेमेको हामी पनि गयौँ। अनि मेरो माम र मेमेले भन्दै हुन्थ्यो, ए मेमेले मामले चाहिँ हिजो पनि त्यहाँ, हिजो पनि बेलुका हस्पिटल गएको कुराहरू गर्दै हुन्थ्यो, तर त्यो अप्ठ्यारो कुराहरू गर्नुभयो। कहाँ हो हाम्रो बुद्ध पनि यस्तो, उसको धेरै बुद्धको उहाँले धेरै गुणगान गाउँदै हुन्थ्यो। अनि मैले यसो सम्झेँ, यो मान्छे कठोर रहेछ भन्ने भयो। अनि हामी त्यति केही गरेन, प्रार्थना गरेन, फर्केर आयौँ। तर मैले सुने जस्तै चार हामीले प्रार्थना गरिसके पछाडि फेरि गएको छ, भेट्न गएको भनेर मैले सुनेँ। तर त्यहाँनिर त्यो गएर भेटेर प्रार्थना गरेर आइसकेपछि हिजो बेलुका भेट्दा फेरि माम आफै थियो। उहाँले नबुझे तापनि तर जय मसीह राम्रोसँगले भन्यो हामीलाई। अनि यसो पनि भन्यो, म चर्च जान्छु, त्यो पनि भन्नुभयो। आमेन। अस्तिको दिन एक हप्ता अगाडि त्यत्रो कठोर मान्छे चर्चको कुरै गर्दैन, यसको कुरै गर्दैन भनेर त्यहाँनिर। तर एक हप्ता पछाडि किन उसले नम्रसँगले प्रभुलाई म ग्रहण गर्छु अथवा विश्वास गर्छु अथवा चर्च जान्छु, त्यो घरको मान्छे चर्च जान्छु भन्दैछ अरे। किन त्यसो भयो भन्दा चाहिँ त्यो भएको उनीहरूमा भएको जुन डिमनले उनीहरूलाई जुन आँखाहरू बन्द गरेको थियो, त्यो डिमनको शक्ति चाहिँ चकनाचुर भएको। हालेलुया। त्यो शक्ति, शैतानको शक्ति चाहिँ चकनाचुर भएको। त्यो भत्काउन सक्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएछ। यो जुन चारवटा शक्ति छ, यो चारवटा शक्तिसँग लड्न सक्ने शक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ, मण्डलीलाई दिनुभएको छ। हालेलुया, हालेलुया। म यसलाई बताउँदै जानेछु, म आज मेरो विषय त्यो होइन, तर परमेश्वरले पनि हाम्रो जीवनमा अचम्म तरिकाले काम गर्दै हुनुहुन्छ। हुनसक्छ आज म जहिले पनि मेरो अलिकति लामो हुन्छ, म बढी त जाँदिनँ, लगभग 35 to 50 minutes, अनि प्रार्थना गर्दाखेरि यताउति जान्छ। तर पनि म चाहन्छु कि हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। अनि हाम्रो जीवनमा हामी आशिषित मात्रै हुने छैनौँ है, हामी चाहिँ अब ट्रान्सफर्मेसन हुँदैछौँ। हाम्रो जीवनमा ट्रान्सफर्मेसन, हाम्रो जीवनमा एउटा आत्मिकी स्पिरिचुअल सिफ्ट हुँदैछ। हाम्रो आत्मामा चाहिँ हामी सिफ्ट हुँदैछ, एउटा लेभलदेखि हामी अर्को लेभल जाँदैछौँ। हालेलुया। एउटा लेभलदेखि अर्को लेभल जाँदैछौँ। मैले केही हप्तादेखि जब म डेभिडसँग पनि मेरो कनेक्सन हुन थाल्यो, त्यो मण्डलीबाट त्यो त्यहाँको मानिसहरूले पनि मलाई प्रार्थना गर्नु थाल्यो। अनि मैले विशेष गरेर परमेश्वरलाई देखेको, मैले सम्झेको थिएँ, मैले स्वर्गदूतलाई देखेँ भनेर जस्तै एउटा हामी एकछिन माथि अलिकति क्वालिफिकेसन र विशेष हिजो हामीले एकदमै आशिष भयो। ज्वाइँलाई म धन्यवाद, प्रभुले एकदमै राम्रो वचन हामीलाई हिजो हामीले पायौँ, महसुस गऱ्यौँ। अनि हाम्रो मण्डलीमा अब अचम्म तरिकाले प्रभुले छोराहरूलाई, बाउखालाहरूलाई पनि प्रभुले तपाईँलाई खडा गर्दै हुन्छ, आमा खालाहरूलाई खडा गर्दै हुन्छ, जवानहरू खडा हुँदैछ। हालेलुया। परमेश्वरको उपस्थिति भएको मण्डलीमा अब त्यतिको पनि गरेन भनेदेखि चाहिँ अब कुन मण्डलीमा चाहिँ गर्छ होला भन्ने एउटा कुरा पनि हो है। र विशेष धन्यवाद, तपाईँले अब पाउँदै हुनुहुन्छ यो कुराहरू। अब परमेश्वरले हाम्रो जीवनमा यहाँ मण्डलीमा आएर आशिष मात्र हुने होइन, मण्डलीमा आएर हालेलुया प्रेज the Lord Ashish भयो, कति राम्रो एकदम हरेक भयो मात्रै होइन, हामी त्यतिमा मात्रै सीमित हुँदैनौँ। परमेश्वरले तपाईँ र मलाई नेसन सेकर, हाम्रो सिटीलाई एट्याक गर्न सक्ने, सिटीलाई, सहरलाई, देशहरूलाई अतिक्रमण गर्न सक्ने, उनीहरूलाई परिवर्तन गर्न सक्ने शक्तिहरू परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। तपाईँहरू जहाँ जहाँ जानुहुनेछ, जुन जुन ठाउँमा जानुहुनेछ, परमेश्वरले त्यो त्यो ठाउँमा अचम्म तरिकाले मिराकल सुरु गर्दै हुनुहुन्छ। अब हालेलुया। हामीले महसुस गर्न सुरु गरेका छौँ, देख्न सुरु गरेका छौँ। तपाईँहरू जुन घरमा जानुहुन्छ, जुन ठाउँमा जानुहुन्छ, त्यहाँनिर त्यो चारवटा कुराहरू भत्किनु सुरु गर्छ। प्रधानताहरू, शक्तिहरू, त्यो पछाडि के हो, किल्लाहरू, गढहरू, अन्धकारको शक्तिको यी चारवटा कुराहरू चाहिँ जुन जुन ठाउँमा तपाईँहरू जानुहुनेछ, त्यो चारवटा कुरा चाहिँ त्यो त्यो ठाउँमा भत्केर जानेछ। हालेलुया। भत्केर जानेछ, भत्केर जानेछ। आमेन। किनभने तपाईँ र म भित्र, तपाईँ र म भित्र के छ त, को छ त, हामी के हो त, ख्रिस्टमा के हो त? अब म तपाईँलाई त्यो मेसेज, मेरो मेसेजहरूको छ, म धेरै मेसेजहरू म तपाईँलाई बताउँछु, बताउँदै जानेछु। तर त्योभन्दा अगाडि केही कुराहरू पाउनुको लागि, त्यो ठाउँमा छिर्नको लागि चाहिँ म तपाईँलाई केही कुराहरू बताउनेछु आज।
त्यो ग्लोरियसमा, त्यो सामर्थ्यमा, त्यो शक्तिमा, अनि त्यो अभिषेकमा, अनि परमेश्वरले दिनुभएका हाम्रो डेस्टिनीमा, परमेश्वरले बोलाउनु भएको हाम्रो डेस्टिनीमा, त्यो डेस्टिनीमा हिँड्नको लागि परमेश्वरले जुन हाम्रो जीवनमा काम गर्न चाहनुभएको छ त्यो ठाउँमा हिँड्नको लागि केही कुराहरू छ हामीसँग, हामीले पुरा गर्नुपर्छ। म तपाईँलाई एक दुईवटा कुराहरू बताउनु आज अनि म प्रार्थना गर्नेछु। आज म विशेष गरेर तपाईँलाई है फिसर्स अफ म्यान, मानिसहरूका जालहारी, फिसर्स अफ म्यान। हालेलुया। किनभने सबैभन्दा महान आज्ञा मध्येमा महान आज्ञा हामीलाई के हो? मत्ती 28:19, जाओ र सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्मा नाममा बप्तिस्मा देऊ, तिमीले सिकेको कुराहरू सबैलाई भन, सिकाऊ। Go and preach the gospel, सुसमाचार सुनाऊ, चेला बनाऊ। त्यो परमेश्वरले हामीलाई दिनुभएको बोलावट हो, परमेश्वरले हामीलाई दिनुभएको महान आज्ञा हो। त्यसमध्येमा त्यही आज्ञाभित्र तपाईँले हेर्नुभयो भने मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा बनाउनेछु। महान आज्ञालाई म पुरा गर्नेछु। त्यो महान आज्ञालाई पुरा गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। तल हेर्नु जाउँ, त्यहाँबाट जाँदा जाँदै उहाँले अर्को दुई भाइ जब्दियासको छोरा याकुब र तिनका भाइ योहन्नालाई तिनीहरूका बुवा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुइरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनु भयो। तब उतिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। पहिला सुरु हामी माथि मैले लेखेको छु, थाहा छ मलाई लेखेको छ, तल मैले फलो मी, इङ्ग्लिसमा चाहिँ मेरो पछि लाग भनेको फलो मी भन्ने शब्द इङ्ग्लिसमा प्रयोग गरेको छ। आउने हो, ढुक्कबाट गाडी लगिदिन्छु, ल्याइदिन्छु, बस्छु, मेरो त खासै त्यस्तो काम केही पनि छैन भनेर कतिजनाले सोच्छ। तर म तपाईँलाई भन्न चाहन्छु, यसपालिको वचन मैले जुन प्रचार गर्दैछु यही कुरालाई म अर्को हप्ता यही कुरालाई बताउनेछु, तर म अर्कै रेटमा यसको डिमेन्सन, परमेश्वरको वचनको डिमेन्सन अर्कै तरिकाको हुन्छ, परमेश्वरको वचनको ग्लोरी हुन्छ, परमेश्वरको वचनको शक्ति हुन्छ। त्यो म यसलाई अर्कै डिमेन्सनमा म तपाईँहरूको माझमा राख्नेछु। तर म आज तपाईँलाई चेलासम्म मात्रै सीमित राख्नेछु, चेलासम्म मात्रै म सीमित राख्नेछु। अर्को पालि म तपाईँ र म तपाईँलाई म बताउनेछु कि हामी चाहिँ चेला पछाडि को हो। आज त म डिसाइपलमा चेलामा मात्रै परमेश्वरले बोलाउनु भएको है। र तुरुन्तै त्यतिखेर नै के भयो, याकुब र योहन्नाले बाउलाई डुङ्गालाई सबै कुरो छोडेर येशूको पछि लागे। हामी कतिजना येशूको पछाडि लाग्न सुरु गरेका छौँ, कतिजना लागेको छैनौँ, कतिजनाले माइन्ड मेकअप गर्नुभएको छैन, कतिजनाले होइन मैले के गर्नुपर्ने, परमेश्वरको राज्यमा के गर्नुपर्ने, म त मण्डली जाने आउने मात्र हो, म त जाने हो, मण्डली आउने हो, ताली बजाउने हो, हालेलुया प्रेज the lord गाउने हो, एक दुईवटा गीतहरू माथि गाउँछ, म त गाउने हो, त्यस पछाडि म फर्केर आउने हो, यति मात्रै हो म। तर म तपाईँलाई भन्न चाहन्छु, हामी प्रत्येक जसले येशूलाई ग्रहण गरेको छ, येशूमा ब्याप्टिजम लिएको छ, ग्रहण गरेको छ, येशूलाई विश्वास गरेको छ, हामी प्रत्येकको जीवनमा परमेश्वरको बोलावट छ। हालेलुया। हामी प्रत्येकको जीवनमा परमेश्वरको बोलावट छ। यर्मिया 29:11 तपाईँले हेर्नुभयो भने परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा भविष्य दिनुभएको छ, एउटा तपाईँ र मेरो जीवन एउटा डेस्टिनी छ, एउटा हिँड्नुपर्ने गर्नुपर्ने काम चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा छ। अनि त्यसलाई हामी प्रत्येकले त्यसलाई पक्रिनुपर्ने, पर्पोजलाई, त्यो पर्पोजलाई हामीले बुझ्नुपर्ने जरुरी छ। हामी प्रत्येकले त्यो कुरालाई बुझ्नुपर्छ। आज मण्डलीमा आयो, त्यो पछाडि हामी फर्केर गयो, फेरि आयो, फर्केर गयो। परमेश्वरको राज्यमा हामीले कुनै पनि काम गरेन भने, हुन त धेरै मान्छेहरूले 20 वर्ष भइसकिसक्यो, 25 वर्ष भइसकिसक्यो, 30 वर्ष भइसक्यो परमेश्वरमा विश्वास गरेको, तर उनीहरूको जीवनमा केही पनि छैन, अत्तोपत्तो केही पनि छैन। कुनै न कुनै प्रार्थना गर्न सक्छ, न कुनै वचनको प्रचार गर्न सक्छ, न कुनै पनि काम गर्न सक्छ। अनि उनीहरू त्यत्तिकै आउँछ, त्यत्तिकै जान्छ, अनि त्यत्तिकै मरेर जान्छ। तर म तपाईँलाई भन्न चाहन्छु, यस मण्डलीमा चाहिँ त्यस्तो हुने छैन। हेरिसबर्ग नेपाली चर्चमा चाहिँ त्यस्तो हुने छैन। हालेलुया, हुने छैन। मार्कुस 5 अध्यायमा तपाईँले हेर्नुभयो भने मार्कुस 5 अध्यायमा एउटा भूत लागेको मान्छेलाई येशूले निको पार्नुहुन्छ। सुन्नुहोस्, भूत लागेको मानिसलाई परमेश्वरले येशूले निको पार्नुहुन्छ। अनि जब त्यो भूत उनी आफ्नो ढुङ्गाले चिथार्दै, आफूले आफूलाई चोट पार्दै अनि उसलाई धेरै भूतले सताएको व्यक्ति चियालुँदो हिँड्दै गएको भनेको हुन्छ। जब येशू डुङ्गाबाट बाहिर निस्किने बित्तिकै त्यो भूत लागेको मान्छे चाहिँ येशू कहाँ गएर घोप्टो परेर लड्छ र येशूलाई भन्छ, हामीलाई यहाँबाट ननिकाल्नुहोस्, हामीलाई यहाँबाट ननिकाल्नुहोस्, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी चिन्छौँ, हामीलाई यहाँबाट ननिकाल्नुहोस्। येशूले हकारेको हुन्छ केही समय अगाडि। येशूले केही समय अगाडि हकारेको छ अनि हामीलाई यहाँबाट ननिकाल्नुहोस्। अनि जब त्यो भन्छ अनि येशूले उसको उत्तर त्यसले भूतहरूले भन्छ, हामीलाई सुँगुरमा जानु दिनुहोस्, त्यो सुँगुर छ, सुँगुरको पसलमा जानु दिनुहोस्। अनि येशूले त्यो भूतलाई सुँगुरमा जाने अनुमति दिनुहुन्छ। अनि बिसौँ हजार सुँगुर चाहिँ भिडबाट लडेर मर्छ। अनि त्यो मानिस चाहिँ सत्य हुन्छ भन्छ बाइबलले, सत्य हुन्छ। सुन्नुहोस्, सत्य हुन्छ। अनि त्यो मानिसले येशूलाई भन्छ, रबी, म तपाईँको पछाडि आउन चाहन्छु, म तपाईँसँग आउन चाहन्छु। अनि येशूले भन्नुहुन्छ, होइन, तिमी मेरो पछाडि आउन नआऊ, तर तिमी अब तिम्रो गाउँमा तिम्रो दाजुभाइलाई, तिम्रो साथी साथीलाई गएर तिमीले तिम्रो जीवनमा जे भएको छ त्यो कुरो तिमीले सुनाऊ। जब त्यो मान्छे, सुन्नुहोस्, जब त्यो मान्छे फर्केर जान्छ, डिकोपोलिस भन्ने ठाउँमा फर्केर जान्छ, बाइबलमा हामी के पाउँछौँ, गदरेनीको मुलुकमा त्यो घटना घटेको छ। अनि डिकोपोलिस भन्ने ठाउँमा ऊ गएर जान्छ र जब उसले सुसमाचार सुनाउँछ, त्यहाँको सारा मानिसहरू चाहिँ छक्कै परे भनेको छ, छक्कै परे। हामीले वचनलाई अलिकति गहिरो तरिकाले हेर्नु पर्यो। डिकोपोलिस भनेको ठाउँ के रहेछ भनेर मैले राम्रोसँगले अध्ययन गर्दाखेरि चाहिँ डिकोपोलिस भन्ने चाहिँ एउटा रिजन रहेछ, एउटा एरिया, जस्तै हामी यसलाई अमेरिकाको इस्ट कोस्ट भन्छौँ यहाँनिर। यसमा लगभग पनि कतिवटा स्टेट, मेन स्टेट कतिवटा पर्छ? 5वटा 6वटा होइन, 6वटा कतिवटा पर्छ? 11वटा होला। मेन यो इस्ट कोस्टमा पहिला सुरु यो फर्स्ट अमेरिकाको फर्स्ट स्टेट यही हो, लगभग 5वटा 6वटा पर्छ। यहाँनिर लगभग 10वटा 15वटा स्टेटहरू छ। तपाईँलाई कतिवटा एक्ज्याक्टली थाहा छ कतिवटा स्टेट छ इस्ट कोस्टमा? लगभग 15-20वटा स्टेटहरू छ, जस्तै पेन्सिल्भेनिया, न्युयोर्क, न्यु इङ्ल्यान्डको मात्रै थुप्रो छ। यो एरियामा लगभग 15-20वटा स्टेट छ। यसलाई हामी इस्ट कोस्ट भन्छौँ। इस्ट कोस्ट एक्ज्याक्टली डिकोपोलिस भनेको चाहिँ त्यो जुन भूत लागेको मान्छे जुन गाउँमा ऊ फर्केर गएर सुसमाचार सुनाएको थियो, त्यो गाउँ चाहिँ यसरी नै इस्ट कोस्ट जस्तै गाउँ रहेछ, इस्ट कोस्ट जस्तै गाउँ रहेछ। डिकोपोलिस भनेको चाहिँ एउटा रिजन, त्यो रिजनमा चाहिँ 10वटा सहरहरू थियो। सुन्नुहोस्, त्यो डिकोपोलिस भन्ने सहरमा, त्यो एरियामा, रिजनमा चाहिँ 10वटा सिटिजहरू पर्दो रहेछ। त्यो मानिस भूत लागेको मानिस परमेश्वर जब निको पार्नुभयो, उसले जब छुटकारा भयो, ऊ फर्केर गएर डिकोपोलिसमा उसले सुसमाचार सुनाउन थाल्यो। डिकोपोलिसमा उसको जीवन भएको कुरा भन्न थाल्यो। अनि बाइबलमा लेखेको छ, त्यहाँको सबै मानिसहरूले आश्चर्यचकित माने, अचम्म माने उसको सुसमाचारमा उसले भनेको कुराहरू। अनि डिकोपोलिसका सबै मानिसले अचम्म माने भन्दाखेरि चाहिँ के कुरा बुझ्यो भने डिकोपोलिस भनेको 10वटा सिटी हो, त्यो सबै 10वटा सिटीका मानिसहरू अचम्मित भए। हालेलुया। के तपाईँ र म बसेको ठाउँ अचम्मित भएको छ? तपाईँ र म बसेको एपार्टमेन्ट एरिया अचम्मित भएको छ कि छैन? परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो? अहिलेसम्म तपाईँले त्यो कुरा भएको कुरालाई तपाईँले बताउनु भएको छैन। जब तपाईँले बताउनु सुरु गर्नुहुन्छ नि, एक्ज्याक्टली त्यसरी नै तपाईँ र मेरो जीवनबाट पनि त्यो 10वटा सिटीमा प्रभावित पार्ने शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। तर काम किन भएको छैन? कसले भन्नुहुन्छ? किनभने बताएकै छैन, किनभने भनेकै छैन। हामी जहाँ बसेका छौँ त्यहाँ सुनाएकै छैन। तपाईँको गाउँको वरिपरिको मान्छेलाई सुनाउनु भएको छैन, किनभने तपाईँलाई साह्रो लाग्छ, किन तपाईँले चिन्नु भएको छैन। नयाँ मान्छे हो, म अस्ति गाउँ गएँ, दार्जिलिङ गाउँमा एकजना नयाँ मान्छे आउनु भएको छ। गएँ मैले बाटो हेरेँ, हेलो, अनि तपाईँ त नेपाली हुँदो रहेछ, यहाँ नजिकै आउनु भएको छ, को सिकेको छ कता भनेर साइनोले आफ्नै पढ्दो रहेछ, आशै पढ्दो रहेछ, तामाङै रहेछ। एकछिन मैले साइनो बनाएँ, के गरेँ, भित्र बसेँ, म एकछिन हराएँ, साइनो बनाएँ, सम्बन्ध बनाएँ, एकछिन म गएँ। म उहाँलाई, म विश्वासी हुँ, यसको बारेमा मैले छोटो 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 कुराहरू बताएको छु, तर म फेरि फर्केर जानेछु। हामीले नबताएको हुनाले, हामीले नभनेको हुनाले, हामीले सुसमाचार नसुनेको हुनाले, परमेश्वरको राज्यको कुराहरू नबताएको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र म बसेको एपार्टमेन्ट एरिया, तपाईँ र म बसेको ठाउँहरू परमेश्वरमा आएको छैन उनीहरू। हालेलुया। उनीहरू आएको छैन। अनि हामी कमजोर देखेका छौँ, उनीहरू शक्तिशाली देखेको छ, हामी कमजोर देखेका छौँ। तर वास्तवमा चाहिँ हामी चाहिँ शक्तिशाली हो र उनीहरू चाहिँ कमजोर हो।
हामी चाहिँ शक्तिशाली हो, किनभने तपाईँले उत्पत्ति 1:28 हेर्नुभयो भने परमेश्वरले आदमलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै यस पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। पानीका माछाहरू, पानीको माछाहरू, पशु पक्षीहरू हरेकलाई तिमीले अधीनमा पार्दै जाऊ। इङ्ग्लिसमा एउटा ट्रान्सलेसनले भन्दछ, एनआइभीले भन्दछ, एनआइभी ट्रान्सलेसनले भन्दछ, rule the earth. Rule the earth भनेको के हो? कसले भन्न सक्नुहुन्छ? हजुर, संसारलाई शासन गर्नु। त्यो शासन गर्ने अधिकार कसलाई दिएको थियो? पहिला त आदमलाई। तर त्यो अधिकार चाहिँ ख्रिस्टमा तपाईँले मैले पाएका छौँ।
आमेन।
अनि त्यो दिगम्बरसको मान्छे चाहिँ एउटा उदाहरण हो, त्यो एउटा उदाहरण हो, त्यो एउटा नमुना, एउटा चिन्ह हो, त्यो एउटा प्रमाण हो। किन उनले गएर जब सुसमाचार सुनाए, परमेश्वरले दिनुभएको, आदमलाई दिनुभएको, परमेश्वरले आदमलाई दिनुभएको शक्ति चाहिँ उसको जीवनमा देख्यो। किनभने उसले जब सुसमाचार सुनाए, 10वटा सहरको मानिसहरू अचम्मित भए।
आमेन।
हालेलुया। 10वटा सहरको मानिसहरू। बाइबलमा लेखेको छ, तपाईँलाई दिनुभएको 1 तोडा, 3 तोडा र 5 तोडा। जब 1 तोडा, 3 तोडा, 5 तोडा तपाईँ जब बिजनेस गर्न थाल्नुहुन्छ, बिजनेस गर्न तपाईँ सुरु गर्नुहुन्छ, जब तपाईँले बिजनेस सुरु गर्नुहुन्छ, अनि त्यस पछाडि हुन्छ, जब तपाईँले बिजनेस गर्नुहुन्छ, बाइबलले भन्दछ 1, 2 तोडा, 3 तोडा, 3 तोडा पाएकोले 6 तोडा, 5 तोडा पाएकोले 10 तोडा, 10 तोडा पाएकोले मानिसले लिएर जब मालिक फर्केर आउँदाखेरि मालिकले भन्दछ, स्याबास प्रभु, तँ विश्वास थोरै कुरामा विश्वासयोग्य भइस्, अब म तँलाई 10वटा, तैँले जुन 10वटा पाएको छस्, अब तैँले 10वटा सहरमा राज्य गर्छस्। रुल the 10 city, अब तैँले 10वटा सहरमा राज्य गर्छस्। हालेलुया। एक्ज्याक्टली त्यो दिगम्बरमा भएका मानिसले 10वटा सहरमा राज्य गरे। परमेश्वरले जुन कुरा भन्नुभएको थियो त्यो कुरा तपाईँले मेरो जीवनमा पुरा हुन्छ।
आमेन।
भन्नको लागि तयार हुन्छ। मुखमा शक्ति छ। बाइबलले के भन्छ? जिब्रोमा के छ अरे? हजुर, कसको जिब्रोमा शक्ति छ? कसको जिब्रोमा शक्ति छ?
मेरो।
कसको जीवनमा शक्ति छ? मेरो, मेरो। फल्नाको होला, फल्नाको होला, फल्नाको जीवन निकै चल्छ, उसै होला। होइन, तपाईँ र मेरो जिब्रोमा परमेश्वरले शक्ति दिनुभएको छ। हालेलुया। मेरो जिब्रोमा शक्ति दिनुभएको छ। किनभने जुन दिन पवित्र आत्माले परमेश्वरले मलाई भन्नुभयो, मेरो जिब्रो बटार्ने। हालेलुया। मेरो जिब्रोबाट पहिले त मैले भने परमेश्वरले मेरो जिब्रो किन बटार्नु भयो? खुट्टा बटार्नु ठिक हुन्थ्यो, हात बटार्नु ठिक हुन्थ्यो, कता कता बटार्नु ठिक हुन्थ्यो, जिब्रो किन बटार्यो जस्तो मलाई लाग्थ्यो। तर जिब्रो बटार्ने कारण चाहिँ जिब्रोमा शक्ति दिनुभएको छ परमेश्वरले।
आमेन।
बोल्नको लागि। हालेलुया। परमेश्वरको राज्यको सुसमाचार सुन्नुको लागि। प्रिय, तपाईँ र मैले जब बोल्न सुरु गर्छौँ, जब बोल्न सुरु गर्छौँ, जब परमेश्वरको राज्यको सुसमाचार सुरु गर्छौँ, हेर्नुहोस् तपाईँ र मेरो जीवनबाट 10वटा सहरका मानिसहरूले अचम्म मान्नेछ। ह्यारिसबर्गको मानिसहरूले तपाईँको जीवनमा अचम्म मान्नेछ। तपाईँको जीवनमा गिल्डिस्ट्रीका मानिसहरूले तपाईँलाई भन्नेछ, थोमसका मानिसहरूले तपाईँलाई भन्नेछ, डेन स्ट्रिटका मानिसले भन्नेछ, पेन स्ट्रिटका मानिसहरूले तपाईँलाई, यो मान्छेमा के छ, यो मान्छे को? हालेलुया। नानीलाई अलिक कन्ट्रोल गर्छ। येशूको चेला, येशूको चेला भन्नाले येशूले पर्सनल रीतिमा तपाईँलाई डिसाइपल गर्न सुरु गर्नुहुन्छ। हामी पनि डिसाइपल गर्छौँ। हामीले यहाँ तपाईँले डेभिड इटनलाई हेर्नुभयो भने डेभिड इटनले हेर्छ पर्सनल डिसाइपल सुरु गर्छ। वचनबाट, परमेश्वरको आत्माबाट, विभिन्न कुराहरूबाट हामीलाई परमेश्वरले डिसाइपल गर्नुहुन्छ। परमेश्वरको वचनबाट डिसाइपल गर्न सक्नुहुन्छ। उहाँले हामीलाई डिसाइपल गर्न सुरु गर्छ। So if you choose to be disciple, you will involve personal train and disciple. जब हामीले आफूलाई समर्पित गर्छौँ, परमेश्वरले हामीलाई सिकाउन सुरु गर्छ। उहाँले हामीलाई सिकाउनुहुन्छ, उहाँले हामीलाई गाइड गर्नुहुन्छ, उहाँले हामीलाई इन्स्ट्रक्ट गर्नुहुन्छ, हामीलाई सुझाव दिनुहुन्छ। अनि त्यो सुझाव चाहिँ उहाँको वचनबाट आउँछ, परमेश्वरको विस्डम, वर्ड अफ विस्डमबाट आउँछ, वर्ड अफ नलेजबाट आउँछ, भिजनहरूबाट आउँछ, अनि विभिन्न प्रोफेसिसहरूबाट। यसरी चाहिँ परमेश्वरले हामीलाई सिकाउन सुरु गर्नुहुन्छ। आमेन। सुकाउसी तपाईँको जीवनमा प्रोफेसी आयो भने कोही बेला अप्ठ्यारो हुन्छ, उल्टा सुल्टा प्रोफेसी आउन सक्छ। कोही बेला तपाईँलाई अप्ठ्यारो कुरा प्रोफेसी आउन सक्छ, मान्छेलाई अप्ठ्यारो लाग्छ, तर जसको लागि आएको छ उसले चाहिँ प्रोफेसीले काम गरेको छ। र अरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ, तर उसको लागि चाहिँ जब प्रोफेसी आउँछ भने परमेश्वर उसको जीवनमा काम गर्न सुरु गर्छ। यसरी परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न सुरु गर्छ। जब हामी उहाँलाई समर्पित गर्छौँ, यदि कोही मौका आउँछ भने तपाईँ र म, यस म तपाईँको लागि तयारी छु, म तपाईँको राज्यमा अगाडि बढ्न चाहन्छु, तपाईँको काममा म तयारी हुन चाहन्छु भनेर यदि हामीले अल्टर गरेर परमेश्वरमा हाम्रो हृदयलाई समर्पित गऱ्यो भने चाहिँ परमेश्वरले हामीलाई सिकाउन सुरु गर्नुहुन्छ। हालेलुया। म एउटा व्यक्ति परमेश्वरको राज्यमा त्यो व्यक्तिले त्यति नै एनोइन्टिङ थपिँदै जान्छ। हालेलुया। परमेश्वरको राज्यमा मूल्य चुकाउनु जरुरी छ। परमेश्वरले मलाई, मेरो परिवारलाई, हामीले भर्खर थियौँ 2 वर्ष 3 वर्ष विश्वासी, भुटान जाने भनेर मैले दर्शन पाउने एउटा दर्शन दिनुभयो। भुटानको ड्रागनहरू देखेँ मैले, पछाडि ड्रागन देखेँ, अनि प्रार्थना गरिरहेको थिएँ, ड्रागन देखेँ, विविध कुराहरू देखेँ। अनि पछि एउटा प्रभुले मलाई दर्शन दिनुभयो। भुटानको राजा मैले बाइबलको अगाडिपट्टि देखेँ। अनि पछि एकजनाले इन्टरप्रेट गर्दाखेरि मलाई थाहा भयो कि परमेश्वरको वचन चाहिँ त्यो देशमा, परमेश्वरको वचन पवित्र आत्माको शक्तिमा त्यो देशमा, त्यो राजाको देशमा गएर सुसमाचार सुनाउनुपर्छ भन्ने कुरा मैले कन्फर्म पाएपछि अनि मैले मेरो परिवारलाई तयारी गरेर लु हामी भुटानको सुसमाचार सुनाउन जाने। अनि जुन गाउँमा हामी जन्म हुन्थ्यौँ, पनि कुरो असम्भव छैन त्यो। तर यो डरलाग्दो मिसन यात्रा हामीले सफल गरेको हुनाले, मिसन यात्रा हामीले पुरा गरेको हुनाले परमेश्वरले हाम्रो जीवनमा पनि परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। हालेलुया। त्यो मूल्य चुकाएको छौँ, मृत्युको मूल्य चुकाएको छौँ। 24 घन्टा परमेश्वरको लागि जेलमा बसेको छौँ। 24 घन्टा बढी त बसेन, 24 घन्टा। पास्टर काले आज अहिले पनि छ, पास्टर काले र मसँग जब हामी 4जना 24 घन्टा हामीले मूल्य चुकाएको छौँ। बाइबलले याद गराउँछ, जब हामी मूल्य चुकाउन लागि तयारी छौँ कि छैनौँ? जब मूल्य चुकाउन लागि तयारी छौँ, बाइबलले याद गराइहेऱ्यो भने अब अब्राहमको जीवनमा परमेश्वरले मूल्य माग्दै हुनुहुन्छ। अब्राहमलाई परमेश्वरले सबै कुरा छोडेर तेरो देश र तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। तल हेर्नुभयो भने त्यसकारण परमप्रभुले भन्नुभएको चाहिँ अब्राहम गइहाले र लुत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम तिनकी पत्नी सारै र तिनका भतिजा लुत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। सबै कुरा छोडेर अब्राहम परमेश्वरले भनेको ठाउँमा जानु।
हालेलुया।
तपाईँ र मेरो अगाडि अपर्च्युनिटी छ, कामै छोडेर आउनुपर्छ भन्ने हुँदैन। तर तपाईँ काम गर्दै हुन्छ, तपाईँ हाउसवाइफ हुनुहुन्छ, तपाईँ जे गर्दै हुन्छ, जसो गर्दै हुन्छ, तर त्यसबाट हामीले परमेश्वरको कामको लागि आफूलाई समर्पण गर्ने। हालेलुया। तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँको छेउमा साथी भेट्नुहुन्छ, त्यो साथीलाई के भने येशूको बारेमा सोध्नु। त्यसो भए हाम्रो काम के हो? परमेश्वरको राज्य। तब जब तपाईँले सुनाउँदै जानुहुन्छ, परमेश्वर तपाईँले मेरो जीवनमा अचम्म काम छ। उहाँ पुत्र हुनुहुन्थ्यो। अब चेलाहरूको जीवनमा त्यो कुराहरू हामी हेर्दछौँ। अलिकति हामी माथि गयो भयो भने अब्राहमको जीवनमा कल आएको कुराहरू, अब्राहमलाई परमेश्वरले बोलाउनु भएको कुराहरू, अब त्यसरी नै समर्पित चाहिँ परमेश्वरले जसरी चेलाहरूले परमेश्वरमा समर्पित गरे, जसरी अब्राहमले परमेश्वरको बोलावटलाई उनले समर्पित गरे, त्यसरी येशूले पनि आफ्नो बोलावटलाई परमेश्वरको रूपमा परमेश्वरमा समर्पित गर्नुभएको थियो। हालेलुया। उहाँले पनि समर्पित गर्नुभएको थियो। उहाँले पनि परमेश्वरको बोलावटमा समर्पित गर्नुभएको थियो। बाइबलले भन्छ उहाँ पुत्र हुनुहुन्थ्यो, तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। परमेश्वरको निम्ति आज्ञा पालन गर्नलाई हामीले जब सिक्न सुरु गर्दछौँ, परमेश्वरले तपाईँ मेरो जीवनमा अचम्म तरिकाले काम गर्नुहुन्छ। हालेलुया। अचम्म तरिकाले काम गर्नुहुन्छ। आज्ञा पालन गर्न सिक्नुपर्छ। येशूले पनि आज्ञा पालन गर्नुभयो। येशूले यसरी भन्नुभयो, पिताले जे गरेको देख्नुहुन्छ म त्यही नै गर्नेछु। पिताले जे गरेको देख्छु म पनि त्यही कुराहरू गर्छु, त्योभन्दा बाहेक कुनै पनि कुराहरू म गर्ने छैन। येशूले तिनीलाई भन्नुभयो। अब हामी नेक्स्टमा चेलाहरूको सन्दर्भमा हामी अलिकति तल जाउँ। अब्राहमको जीवनमा हामी अलिकति गयो भने तल तपाईँले हेर्नुभयो भने अब्राहमले छोडेर जानुभयो। अब्राहमले सबै उसको पिता घर सबै कुराहरू छोडेर बाहिर निस्किन्छ। जब बाहिर निस्किसकेपछि अब्राहमको जीवनमा फेरि पनि second calling, second price, second मूल्य चुकाउनु पर्ने कुराहरू आउँछ। सेकेन्ड मूल्यहरू अब्राहमले फेरि पनि चुकाउनुपर्छ। अनि त्यतिखेरको अवस्थामा परमेश्वरले अब्राहमलाई उहाँको पुत्रलाई माग्नुभएको छ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम, तिनले भने म यही छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसाकलाई लिएर मोरियाको देशमा गई तैँले तँलाई देखाएको डाँडामा लैजा र होमबलि गर। परमप्रभुले तिनलाई भन्नुभयो भएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यस पछाडि हामी तल हेर्दै गयो भने अब मैले थाहा पाएँ, तैँले प्रभुको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले बोकेर राखिनस्। मूल्य चुकाउनु पर्छ परमेश्वरको राज्यमा। जब जब तपाईँले हेर्नुहुन्छ होला, कतिजनाले कसैको जीवनमा तपाईँले हेर्नुहुन्छ होला, कसरी प्रभुले चलाएको, कस्तो तरिकाले प्रभुले चलाएको, कस्तो अचम्म तरिकाले परमेश्वरले काम गर्नुभएको। तर त्यो व्यक्तिको जीवन हामीले राम्रोसँगले निहालेर हेर्नुभयो भने चाहिँ कि त्यो व्यक्तिको जीवनमा मूल्य चुकाएको हुन्छ। म हेर्नुहोस्, तपाईँलाई थाहा हुन्छ, जब तपाईँले जति मूल्य चुकाउनु भएको छ, परमेश्वरले तपाईँको जीवनबाट त्यति नै काम गर्नुहुन्छ। हालेलुया। तपाईँ र मैले जति मूल्य चुकाउँछ त्यति नै काम गर्छ। येशूको नाममा भूतात्मा निस्की भन्दा कतिको जीवनबाट निस्किन्छ, कतिको जीवन निस्किँदैन, कतिको जीवनमा निस्की पनि भन्नुपर्छ। येशू जानु त्यो भूतात्मा आफै चिच्याएर निस्किन्छ। कति प्रभुको दासले क्यान्सर बिरामी निको पार्छ, कतिले डायरिया पनि निको पार्दैन। कतिले ज्वरो आउन, ज्वरोलाई प्रार्थना गर्न 1 घन्टा लाग्छ। भूत निकाल्न एकजना प्रभुको दासले भूत निकालेर रातभरि भूत निकालेर निस्किएन भूत। अनि भूत आत्मालाई पख भोलि आउँछ, भोलि आउँछ, पख आज निस्केन, रातभरि खेलाएर निस्केन, पख भोलि आउँछ। That's a level. जसरी परमेश्वरको राज्यको लेभल छ, शैतानको पनि लेभल छ, परमेश्वरको राज्यको लेभल छ। जुन लेभलमा छौँ त्यही लेभलको भूत खेल्न सकिन्छ। म चाहन्छु ह्यारिसबर्ग नेपाली चर्चको लेभल चाहिँ प्रिन्सिपालिटिज भत्काउने, त्यो किलाहरू भत्काउने, त्यो गढहरू भत्काउने। तपाईँहरू जहाँ जानुभएको छ, जुन ठाउँमा तपाईँहरू जानुहुन्छ, त्यो ठाउँको शक्ति र सामर्थ्यहरू त्यहाँबाट भाग्न सक्ने, चकनाचुर हुन सक्ने। हालेलुया। त्यो शक्तिसँग लड्न सक्ने शक्ति हामी पाउनेछौँ। आमेन। परमेश्वरले त्यो कुरा दिँदैछ तपाईँ मेरो लागि। तर कतिको मूल्य चुकाउन लागि हामी तयारी छौँ? कतिको मूल्य, चेलाहरूलाई मूल्य चुकाएको थियो। यहाँनिर तपाईँले बाइबल हेर्नुभयो भने पत्रुसले एकचोटि यसले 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 भन्दछ, हामीले त सबै कुरा छोडेर तपाईँको पछाडि लागेका छौँ, हामीले चाहिँ के पाउने? सबै कुरा छोडेछ। 4 बजीको एलार्म लगाएको थिएँ, खबर आयो, टाइम भयो भएर। पत्रुसले भन्दछ हामीले के पाउने? सबै छोडेर त बुढीको छोडेर पत्रुस भन्दा सासु छ भनेको छ बाइबलमा। सुन्नुहोस् है, बाइबलमा तपाईँले पढ्नु, पत्रुसको सासूलाई यसो गरेर निको पार्नुभयो, त्यसमा त पत्रुसको बुढी थियो। तर तपाईँले कहिले पनि बाइबलमा हेर्नुभयो भने कहिले पनि बुढीसँग बसेको, गफ गरेको, छोराछोरीसँग बसेको तपाईँले पाउनुहुन्न। पत्रुस पावललाई सबै कुरा थाहा छ, बुढी विवाह गरेको कुराहरू, हरेक कुराहरू, हरेक पारिवारिक कुरा पावललाई थाहा छ। त्यसो गर्दा पावलको पनि काहीँ न काहीँ श्रीमती हुनुपर्छ। बाइबलमा त स्पष्ट पाउँदैन, तर पावललाई सबै कुरा, पारिवारिक कुरा सबै थाहा छ। त्यसको मतलब अनुभव, विवाह नगरेको मान्छेलाई विवाह गरेको कुराको अनुभव हुँदैन, तर पावललाई सबै कुरो थाहा छ। श्रीमान श्रीमतीको ए टु जेड बताउँछ। त्यसको मतलब पावल पनि काहीँ न काहीँ उसले विवाह गर्छ, तर बाइबलमा काहीँ पनि पावलको श्रीमती, पावलले यसो गरे, उसो गरे, कलियाको लागि यसो गरे, कहिले पनि तपाईँले पाउनुहुन्न। किनभने उनीहरूले परमेश्वरको लागि मूल्य चुकाए। मैले परिवारलाई छोडेर, बुढीलाई छोडेर अथवा बुढालाई छोडेर आउनु भनेको होइन येशूले पनि, तर आफ्नो हृदय चाहिँ परमेश्वरलाई समर्पित गर्नुपर्छ। हालेलुया। हाम्रो हृदय चाहिँ के हुन्छ? परमेश्वर हुनुपर्छ। हालेलुया। परमेश्वरको हुनुपर्छ। तर परमेश्वर चाहिँ God is love, God is great. God चाहिँ हामी जब हामी समर्पित गर्छौँ, परमेश्वर हाम्रो जीवनमा अचम्म तरिकाले काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। अब्राहमको जीवनमा बोलाउन आयो, छोरा, तेरो प्रिय छोरा मोरियाको डाँडामा गएर बलिदान दे। तपाईँको छोरालाई माग्यो भने तपाईँले कतिले दिनुहुन्छ? कति कुरा दिनुहुन्छ? छोराछोरी त अलिक टाढै आउँछ। हामीले सानसानो कुरामा परमेश्वरमा आज्ञाकारी बनेको छैन। छोरा माग्नु त अर्को कुरा हो है, म तपाईँलाई बताउँ, छोरा छोरी अथवा प्रिय कुराहरू मागेको त अर्को कुरा हो। हामीमा अहिले हुँदै गरेको कुराहरू पनि हामीले दिनु सकेको छैनौँ परमेश्वरमा। हामी परमेश्वरमा आज्ञाकारी बनेनौँ, परमेश्वरमा आज्ञाकारी बनेनौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा असल कुराहरू राख्नु भएको छ, तर त्यसको टेस्ट कहिले पनि हामी गर्न सक्दैनौँ, त्यसको उपभोग कहिले पनि गर्न सक्दैनौँ। त्यो कुरालाई तपाईँ र मेरो जीवनमा कहिले पनि हामी अनुभव गर्न सक्दैनौँ। अब्राहमले उसको सबैभन्दा प्रिय कुरा बुढेसकालमा जन्मेको छोरा उसले परमेश्वरको लागि समर्पित गरे। परमेश्वरले अब्राहमलाई जातिहरूका पिता बन्नुभयो, आमेन, विश्वासको पिता बन्नुभयो। राजाहरू अब्राहमको जीवनबाट, अब्राहमको परिवारमा राजाहरू जन्मे अनि उद्धारकर्ता मुक्तिदाता पनि अब्राहमको सन्तानमा, अब्राहमको सन्तानमा जन्मिनुभयो। हालेलुया। मसीह पनि अब्राहमको जन्म, अब्राहमको सन्तानमा, अब्राहमको वंश। तर अब्राहमले उसले बुल्डोजर चुप कायम गरे, यसुमा हुन्छ प्रभु भनेर उसको आइजकको सट्टामा बाख्रा तान्दै लोएको देख्दैन परमेश्वर, यो परमेश्वर देख्दैन, स्वर त सुन्दैछ, देख्दैन परमेश्वर। अनि प्रभु म आइजकमा लाँदैछु नि, आइजकमा लाँदैछु, बाख्रा प्या, प्या, प्या। तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वरले साउललाई आज्ञाकारी हुनु भनेर भन्नुभएको थियो। जुन ठाउँमा युद्ध गर्दैछ, अब त्यो ठाउँको युद्ध गरेको सबै कुराहरू चाहिँ त्यो नाशको धोको, त्यसलाई सबैलाई नष्ट गर्नु है, त्यसलाई नल्याउनु है, एउटा नल्याउनु, सबै खतम पार, त्यसलाई खतम गर, खतम पार भनेर परमेश्वर भन्नुभएको थियो। तर साउलले खतम पारेन, परमेश्वरले भनेको कुरा मानेन। नमानेको हुनाले परमेश्वरले के गर्नुभयो, अर्को राजा सुरु गर्नुभयो। हाम्रो भएको बोलावट सिफ्ट हुन्छ, परमेश्वरको बोलावट अर्कोमा सिफ्ट हुन्छ, हुनसक्छ। साउललाई परमेश्वरले राजाको लागि बोलाउनु भएको थियो। सामुएललाई अगमवक्ता, सामुएल राजा, सामुएल अगमवक्ता, सामुएललाई अभिषेक गर्नु पठाउनु भयो, अभिषेक पनि भयो, तर सिफ्ट भयो राजा, राजाको त्यहाँबाट सिफ्ट भएर दाउद भन्ने अभिषेक गर्नु पुग्यो। हालेलुया। म चाहन्छु जब हामी आज्ञाकारी बन्छौँ परमेश्वरको राज्यमा, हाम्रो जीवनमा परमेश्वरले महान तरिकाले काम गर्नुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र मेरो जीवनमा, परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्म तरिकाले काम गर्न चाहनुहुनेछ। A test of giving, अब्राहमको जीवनबाट टेस्ट आएको थियो, गिभिङ, दिने टेस्ट। सानो कुरा त थिएन, उसको आफ्नो छोरालाई दिनु पर्थ्यो। हामी कोही बेला सानो सानो कुराहरूमा चुकिरहेका छौँ। हेर्नुहोस्, ठुलो कुराहरू तपाईँको मेरो जीवनमा ठुलो कुराहरू हात पार्नको लागि, परमेश्वरको राज्यको एकदमै ठुलो कुराहरू हात पार्नको लागि चाहिँ सानो सानो कुराहरूमा हामी आज्ञाकारी बन्नुपर्छ। सानो सानो कुराहरूमा आज्ञाकारी बन्नुपर्छ। हालेलुया। सानो सानो कुराहरूमा। रसियामा एउटा टेस्ट आएछ सबै पास्टर लिडरलाई। त्यो पास्टर लिडरलाई टेस्टले कस्तो खालको आएछ भन्दाखेरि अश्लीलताको कुराहरूमा, व्यभिचारको कुराहरूमा, व्यभिचारको आज धेरै ठाउँमा, कुनै देश मलाई थाहा छ, म नाम भन्दिनँ त्यो देशको, जुन देशमा पास्टरको दुईवटा बुढी छ, घरमा एउटा बुढी छ, बाहिर एउटा बुढी छ, होटलतिर जाँदाखेरि कहीँ सेमिनारतिर गयो भने होटलमा आफ्नो बुढी भेट्छ, अनि घरमा एउटा बुढी। प्रभुको सेवकहरूको दुःख लाग्नुपर्ने कुराहरू, एउटा अप्ठ्यारो कुराहरू। तर रसियामा पनि यस्तो खालको परीक्षाहरू आएको रहेछ। किनभने एउटा it's a choice हो। पास्टर हुने बित्तिकै ऊ सधैँ सबै सर्वसर कन्ट्रोल त हुँदैन, चोइस हो। म यदि पवित्रतामा हिँड्नु चाह्यो भने म पवित्रमा हिँड्छु, म लापरवाही तरिकाले हिँड्नु चाह्यो भने म लापरवाही तरिकाले हिँड्नु सक्छु। It's a choice हो। त्यसले गर्दा यहाँ जुन म कुरा गर्दैछु, it's a choice. तपाईँले मेरो अगाडि चोइस छ, तपाईँ मेरो इच्छा छ अगाडि परमेश्वर राख्नुभएछ। किनभने the power of believing, power of submission. जब हामी परमेश्वरको राज्यमा जब समर्पित गर्छौँ अनि परमेश्वरले त्यहाँनिर जुन शक्ति दिनुहुन्छ, त्यो शक्तिको बारेमा तपाईँलाई कुरा गर्दै जान्छु। रसियामा सबै प्रभुको दासहरू गिरेन, कोही पनि गिरेन। कुनै पनि प्रभु पास्टर लिडर्सहरू, एपोस्टलहरू अथवा चाहिँ के अरे प्रचारकहरू यस्तो भएर उस्तो भएर भनेको हामी सुनेनौँ। त्यहाँ रसियामा 100% प्रभुको दासहरूमा एकदमै पास भयो, टेस्ट पास भयो। कोही पनि अश्लीलतामा गिरेन, कोही पनि व्यभिचारमा गिरेन। कहाँ कहाँ जान्थ्यो, ब्रोथलतिर, बेसलाईतिर सेवकाई गर्न जानुपर्ने, सुसमाचार सुनाउन जानुपर्ने, तर उनीहरू कहिले पनि उनीहरूले वेश्यावृत्तिमा उनीहरू लागेन, रेकर्ड थिएन। उनीहरू पास, 100% पास। तर पछि अर्को एउटा टेस्ट आयो, अनि त्यो टेस्ट चाहिँ पैसाको टेस्ट आयो। दिने कुराको पैसा, पैसाको परमेश्वरको राज्यको दिने कुराहरू आयो, परमेश्वरको राज्यको पैसाको कुराहरू आयो। पैसामा चाहिँ 100% फेल भयो सबैजना। मिसनबाट आएको पैसा घर बनाउन सुरु गर्यो, मिसनबाट आएको पैसा गाडी किन्न सुरु गर्यो, मिसनमा आएको पैसा परमेश्वरको राज्यको लागि आएको पैसा, सुसमाचारको लागि आएको पैसा, मानिसहरूको क्रिस्चियन गर्नको लागि अथवा सुसमाचारको लागि आएको पैसा आफ्नो पर्सनल बिल्ड गर्न थाल्यो, आफ्नो वेल्थ जम्मा गर्न थाल्यो। आज आफ्नो व्यक्तिगत स्वार्थ लगाएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा र देशमा पनि परमेश्वरले काम गर्नुभएको छैन। हालेलुया। आज त्यो देशहरू छ, म देख्दैछु, मलाई थाहा छ कुन कुन देशहरू, जुन देशमा परमेश्वरको सुसमाचारको लागि आएको पैसाहरू उनीहरूले आफ्नो पर्सनल वेल्थहरू जम्मा गरेर बसे, आफ्नो धन सम्पत्ति जम्मा गरेर बसे, उनीहरूको आशिषित हुँदै गयो, कहिले पनि अरू आशिषित भएन। कुनै ठाउँमा त्यस्तो छ, हामी हेर्छौँ। त्यो हुनाले एभ्रीबडी, हामी सबैमा उनीहरूलाई दिने कुराहरूमा, परमेश्वरको दिने कुराहरूमा उनीहरूलाई टेस्ट आएको थियो, तर सबै कुरामा उनीहरू लडेर गए। उनीहरूले आफूलाई समर्पित गर्न सकेनन् परमेश्वरको राज्यको लागि। हालेलुया। हामीसँग पनि त्यस्तो खालको एटिट्युड बनिनुपर्छ, लिडर्सहरूको त्यस्तो खालको एटिट्युड बनिनुपर्छ। If you are not giving to the Lord portion, you are being tested on that area of obedience in your finance. हाम्रो फिनान्समा, हाम्रो दिने कुरामा, हाम्रो हरेक कुरामा परमेश्वरले हामीलाई टेस्ट गर्छ। बाइबलमा तपाईँले हेर्नुभयो धेरै ठाउँमा टेस्ट गरेको छ। अब्राहम, परमेश्वरले डेभिडलाई पनि, अब्राहमले, परमेश्वरले, डेभिडले पनि परमेश्वरलाई भन्नुभएको छ, प्रभु मलाई टेस्ट गर्नुहोस्, मलाई टेस्ट गर्नुहोस्। टेस्ट तपाईँले कहिले भन्नुभएको छ? मलाई जाँच्नुहोस्। हामीले टाइम टाइममा भन्नुपर्ने रहेछ। म भन्दैछु प्रभुलाई, मलाई जाँच्नुहोस्, हामी कुन ठाउँमा खराब छौँ, कुन ठाउँमा उयो छौँ, हामी थाहा छैन। कसैले भन्यो भने रिस उठिहाल्छ, तर परमेश्वरले भन्यो भने त रिस उठ्दैन, हो कि? परमेश्वरले भन्यो भने रिस उठ्दैन, तर मान्छेले भन्यो भने त रिस उठ्छ। तपाईँले किन दिनुभएको रहेछ भन्यो भने त रिस उठ्छ। मान्छेको अगाडि त खुसी होला, होइन? मैले मार्टिनलाई, मार्टिन तिमीले टाइट्स दिँदैन रहेछ, तिमीले टाइट दिनुपर्छ, उसले दिन्छ रेगुलर। तर मैले उसलाई उदाहरण मात्रै भनेको, मार्टिन तिमीले टाइट दिनुपर्छ, किन नदिने, तिमीले टाइट दिनुपर्छ है भन्यो भने हुन्छ, हुन्छ पास्टर हो, हुन्छ, म अलिक पर पुगेपछि पास्टरले किन भनेको मलाई मान्छेको अगाडि भनिहाल्छ। तर मार्टिनलाई परमेश्वरले आएर भन्यो भने के भन्छ? परमेश्वरको पछाडि त ब्याकबाइटिङ गर्नु मिलेन, हो कि होइन? परमेश्वरको ब्याकबाइटिङ, प्रभुले मलाई भन्ने भन्नु मिलेन, प्रभुले मलाई भन्ने भनेको त दिदी हामी दिदी कहाँ हुन्छ, भाइ धन्य दिदी कहाँ हुन्छ, हुन्छ आउनु भएन हुन्छ नि। सबै लट्ठीपट्टि बसेर लोग्यो भनेर देख्नुभयो भने त परमेश्वर लानुहुन्छ, लट्ठीपट्टि बसेर लानुहुन्छ। लोग्यो भने के भन्ने तपाईँले? के भन्नु लोग्यो भने? दाइले पनि भनेपछि मलाई दाइ दाजु भन्दै हुन्छ। लोग्यो भने के भन्ने? प्रभु किन लानु भएको भन्नु मिल्दैन। लोग्यो, परमेश्वरको लोग्यो, उहाँको हो, उहाँको लोग्यो। त्यो भएको हुनाले परमेश्वरले अब डेभिडले मलाई जाँच गर्नुहोस् भनेर परमेश्वरले भनेछ। डेभिडलाई परमेश्वरले नरकुण्डमा, येशूले डेभिडलाई नरकुण्डमा भेट्नुभएको छ। नरकमा जाँदै गर्दाखेरि भेट्नुभयो। उहाँ भेट्नु भएपछि डेभिडले भनेको मलाई जाँच गर्नुहोस्। अनि येशूले जब उसलाई भेट्छ नरकुण्डमा, अनि भुसी यसो यसो गरेर चाहिँ अनि डेभिडलाई पछाडिपट्टि भुसीले यसरी झ्याम्मै हाल्नुहुन्छ, तर मजाले माया गरेर, एकदम माया गरेर झ्याम्मै हाल्नुहुन्छ। येशूले हामीलाई चाहिँ माया गरेर झ्याम्मै हाल्नुहुन्छ। अनि त्यतिखेर झ्याम्मै हालेपछि मलाई किन हान्नु भएको भनेर चाहिँ डेभिडले सोधेको छ, मलाई किन गर्नुभएको? अनि डेभिडले परमेश्वरले येशूले भन्नुभयो, त्यो चाहिँ अनफ्रेन्डली इभेन्जलिस्ट होस्, कसैसँग नमिल्ने, कसैसँग नमिल्ने, एकदम काटे, एकदम काटे, कसैसँग मिल्ने, त्योभन्दा नठुलो। त्यसले के प्रचार गर्छ? म मलाई प्रचार गर्छु। त्यसले एउटा बिरामीको निको पार्न म दफा पार्छ। मेरो क्रुसेडमा त हजारौँ मान्छे आउँछ, मेरो क्रुसेडमा हजारौँ निको हुन्छ, मेरो क्रुसेडमा कति लङ्गडा लुगा पहिरो गएको हुन्छ, त्यसमा त हुँदै हुँदैन भन्ने प्रचार गर्दैमा पर्दो रहेछ। अनि उसले जब येशूले जाँच्नु भन्नुभयो, अनि उसलाई त्यो क्षेत्रमा जाँच गर्छ। हालेलुया। तपाईँ र मैले पनि येशूलाई जाँच्नुहोस् भन्नु छोड्नु हुँदैन। मैले क्विकली सकेँ भने प्रभुले हामीलाई आशिष दिनुहोस्। मैले जुन कुराहरू बताउनु खोज्दैछु तपाईँलाई, जुन कुरा मैले भन्नु खोज्दैछु, परमेश्वरले हामीलाई पहिला सुरु जाँच्नु पर्दा परमेश्वरले इजरायलीहरूलाई जाँच्नु भएको थियो। अनि उनीहरू सबै डरपोक थिए, परमेश्वरको राज्यमा डरपोक थिए, डराउँथे उनीहरू। र त्यो गर्दाखेरि तपाईँले यहोशूलाई हेर्नुभयो भने, यहोशू हेर्दाखेरि त अब्राहम के अरे मोसासँग तपाईँले मोसाको एकदमै दाहिने हातको सिपाही हो, दाहिने हातको सिपाही हो, एकदमै युद्ध लडाइँ गर्ने, एकदमै युद्धको लागि एकदम लडाइँ गर्ने तयारी। मोसाले जहाँ लडाइँ गर्नु भन्ने बित्तिकै यहोशू गएर पुरा तरवार चलाउने, पुरै तरवार। तर उसको भित्री कुराहरू परमेश्वरले जाँच्दाखेरि चाहिँ यहोशू चाहिँ सबैभन्दा डरसिलो, परमेश्वरको अगाडि कदम बढाउन नसक्ने, परमेश्वरको लागि डिसिसन लिनु नसक्ने, परमेश्वर काममा आफूलाई समर्पित गर्न नसक्ने, यताउति सोध्ने, कता कता हुने, कता सबै कुरा सोधेर गर्ने, डिसिसन लिन नसक्ने। बाइबलले भन्छ बलियो र खूब साहसी। परमेश्वरले के अरे यहोशूलाई एक अध्यायमा तीनचोटि परमेश्वरले के अरे यहोशूलाई नडरा, नडरा, नडरा। तपाईँले यहाँ एक अध्याय 6मा, 7मा र 9मा, 6मा, 7मा, 9मा, फर्स्ट च्याप्टर, फर्स्ट एउटै च्याप्टरमा तीनचोटि नडरा भन्दाखेरि पक्कै पनि डर छैन रहेछ यहोशू भन्ने कुरो बुझिन्छ। बाइबलभरि भनेको हजारको कुरा फर्स्ट च्याप्टरमा, पहिलो च्याप्टरमा येशूले पहिला सुरु 6 अध्याय भन्छ बलियो र खूब साहसी हो, 7 अध्याय भन्छ बलियो र अति साहसी हो, 9 भन्छ तँलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो, नडरा। परमेश्वरको राज्यमा अगाडि बढ्नलाई डर हुँदैन। हालेलुया। परमेश्वरको कामको लागि अगाडि बढ्नलाई डर हुँदैन। परमेश्वरको राज्यको लागि अगाडि बढ्न, जहाँ मैले खानु नपाउने हो कि, मेरो कुटुम्बले खानु पर्ने हो कि, परिवारले खानु पर्ने हो कि, हरेक कुरा समस्या आउने कि, हरेक कुरा आउने कि होइन। जब हामी समर्पित गर्छौँ परमेश्वरको राज्यमा, परमेश्वरले हामीलाई आफ्नो ठाउँमा लानुहुन्छ। जब यो कुरा समर्पित गरेर अगाडि बढ्छौँ, अनि परमेश्वरले यो सबै टेस्ट सकेपछि, विश्वासीको जीवनमा सबै टेस्टहरू सकिसकेपछि यदि तपाईँहरू एकदमै आज्ञाकारी बन्दै जानुभएपछि परमेश्वरले सेकेन्डमा तपाईँहरू दिने चाहिँ अधिकार हो। हालेलुया। अधिकार हो। आमेन। अधिकार। यो अधिकार पाउनुको लागि चाहिँ हामी परमेश्वरमा समर्पित हुनुपर्छ, परमेश्वरको काममा हामी अगाडि बढ्नुपर्छ, परमेश्वरमा हामी समर्पित हुनुपर्छ। म लगभग 4:10 बजीसम्म बढी लिँदैन, लगभग 4:30 भन्दा अगाडि नै म सक्छु, छिटो जानेछु। हामीलाई दिनुभएको अधिकार सुन्नुहोस्, अधिकार र हामी कतिचोटि तपाईँले भन्नुहोला, परमेश्वरको काम गर्नको लागि त हामीलाई एनोइन्टिङ चाहिन्छ, प्रभुको शक्तिको चाहिन्छ, परमेश्वरको सामर्थ्यको काम पर्छ। अनि म त नयाँ विश्वासी, मेरो जीवनमा के काम हुन्छ होला, म त नयाँ विश्वासी हो, मेरो जीवनमा के काम हुन्छ होला। मैले अघि तपाईँलाई त्यो भूत लागेको मानिसको कुरा गरेँ। त्यो भूत लागेको मानिसलाई त्यही दिन येशूले निको पार्नुभयो, भूतबाट छुटकारा दिनुभयो। त्यही दिन उसले येशूसँग आउने इच्छा गरे, अनि येशूले होइन तिम्रो आफ्नो गाउँमा जा भनेर भन्नुभयो। अनि त्यही दिन ऊ आफ्नो गाउँमा फर्केर गए। तर केही समय पछाडि चाहिँ त्यो कुराहरू सुन्न पायो। तर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्षको कुराहरू होइन, भेरी सर्ट पिरियड, एकदमै छोटो समयमा त्यो मानिसले 10वटा सहरमा, डिकोपोलिस एरियामा 10 सिटीमा चाहिँ उसले छोटो समयमा परमेश्वरको सुसमाचार उसले सुनाएर त्यो 10वटा सहरको मानिसहरूले अचम्मित मानेको समय चाहिँ बढी ठुलो समय, बढी समय थिएन। अनि ऊ पनि धेरै मेच्योर, परिपक्व विश्वासी थिए। परमेश्वरको काम गर्नको लागि परिपक्व विश्वासी, म एकदम मेरो ठिक क्यारेक्टर ठिक, मेरो सबै ठिक भनेर कहिले पनि कुराहरू अगाडि बढ्दैन, कहिले पनि हामीले तयारी गर्दैन। तपाईँले बाइबलमा हेर्नुभयो भने येशूको चेलाहरू जतिजना 12 चेलाहरू तपाईँले हेर्नुभयो, पहिला येशूले 12 चेलाहरू पठाउनु भयो, त्यसपछि 70जना पठाउनु भयो, अनि येशूले सुसमाचार सुनाउँदै गए, विभिन्न ठाउँ ठाउँमा सुसमाचार सुनाउँदै गए। तर उनीहरूको जीवनमा तपाईँले हेर्नुभयो भने त्यतिखेर उनीहरू पवित्र आत्मा पाएको थिएन, पवित्र आत्मा उनीहरूको जीवनमा आएको थिएन, अन्य भाषाहरू बोल्दैन थियो त्यतिखेर, पवित्र आत्माको उपस्थिति उनीहरू भएन, प्रोफेसी उनीहरूको जीवनमा हुँदैन थियो। तर बाइबलमा तपाईँले हेर्नुभयो भने 12जना चेलाहरू, 70जना चेलाहरू जब पठाउँथ्यो, उनीहरूले सहरमा उनीहरूले के गर्यो, भूतहरू धपाए, रोगी बिरामी निको पारे, मरेकोलाई बौरी उठाए, कुष्ठ रोगीहरू निको पारे, जति समस्याहरू, जति पनि रोगी बिरामी जति पनि थियो सबै उनीहरूले निको पारे पवित्र आत्माको उपस्थिति नभएको। उनीहरूले अन्य भाषा बोल्दैन थियो, प्रोफेसी उनीहरूले गर्दैन थियो, तर उनीहरूको जीवनमा भूतहरू भाग्थे, रोगी बिरामी निको हुन्थ्यो। कसरी? तपाईँ हामीले कतिजनाले भन्छ होला, म त पवित्र आत्माले भरेको छुइनँ, म त अन्य भाषा बोल्दिनँ, म त यस्तो छुइनँ उस्तो छुइनँ, हरेक कुरा गर्छ। तर चेलाहरूको जीवनमा पनि उनीहरूले जुन काम गर्दाखेरि उनीहरूले अन्य भाषा पाएको थिए। तर बाइबलमा तपाईँले हेर्नुभयो भने येशूले भन्नुहुन्छ, म तिमीहरूलाई स्वर्गको साँचो दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले त्यो स्वर्गको साँचोहरू पाइसक्नु भएको छ। हालेलुया, पाइसक्नु भएको छ। भाइ डबल कहाँ आज आउनुभएन? ए डबल भाइले दर्शन हिजो बेलुका दर्शन मैले उहाँलाई दर्शन भन्नुहोस् भनेर भने, किनभने उहाँको दर्शन अनुसारले चाहिँ हामीलाई कन्फर्म भइसकेको छ कि उहाँले पाउनुभएको मण्डलीले पाउनु। हालेलुया। सबैले देखिरहनु पर्ने जरुरी छैन, एकजनाले मण्डलीको देखे पुग्छ नि त, होइन र? पुग्छ नि। उहाँले जुन दर्शन देख्नुभयो त्यो दर्शन चाहिँ उहाँले चाबी थियो, त्यहाँसम्म चाबी फेरि चाबी लिएर गयो अरे सेतो लुगा भएको मान्छेले। अनि पछाडि फेरि उहाँ सेतो लुगा पछि पछि गएर चाहिँ चाबी माग्नु पऱ्यो भनेको बाटो रहेछ। त्यो पछाडि फेरि यो हो जे पनि पर्ला बाटो टोक्ला, टोके पनि टोक्ला, जे पनि पर्ला, म त गएर चाबी माग्छु भन्छु मेरो चाबी, अनि चाबी मागेर ल्याउनुपर्छ। तर एउटा कुरा चाहिँ हामीलाई स्पष्ट छ कि चाबी चाहिँ उहाँको थियो उहाँसँग, चाबी छ, परमेश्वर दिनुभयो, तर चाबी लानु पनि हुन्छ परमेश्वर, चलाउनु भएन। चाबी परमेश्वरले तपाईँलाई मलाई दिनुभएको चाबी परमेश्वर लानुहुन्छ, चलाउनु भएन भने। तपाईँलाई चाबी मैले दिएँ, घर गाडीको चाबी एउटा दिएँ, ल चाबी लु बहिनी दिनालाई चाबी लु, राम्रो एउटा होन्डा कारको चाबी, चाबी बोकेर बसेको बसेकै बसेको बसेकै गाडी कुदाउनु भएन, गाडी राख्यो पुस्नु भयो, के गर्नु भयो, चाबी बोकेर झ्यान स्टार्ट पनि गर्नु भएन, राखेको राखेको भयो भने के गर्नु भएन, यसो बहिनी कुदाउँदैछ, दिनु बहिनी चाबी कुदाउँदा कुदाउँदैछ गाडी म लान्छु भएर कुनै म फर्केर आउँछु, किनभने कुदाउनु भएन, चलाउनै भएन। अनि म सम्झिन्छु मैले दिएको उपहार त दिएर मैले चलाउनु नचलाउँदै गर्नु परेन, अब म लान्छु भनेर लान पनि सक्छ, लिएर गयो पनि होला, चाबी गइसकेको फेरि गएर माग्नु भयो, चाबी तपाईँसँग छ, चलाउनुपर्छ त्यसलाई। हालेलुया। चाबी प्रत्येकमा छ, हामी प्रत्येकमा चाबी छ, चलाउनुपर्छ त्यो चाबी। हालेलुया। जब चाबी चलाउनुहुन्छ, ग्रिन स्ट्रिटको मान्छेले जब चाबी चलाउनुहुन्छ, ग्रिन स्ट्रिट बाँच्नेछ। हालेलुया। जब पेन्सनको मान्छेले चाबी चलाउनुहुन्छ, पेन्सन बाँच्नेछ। थोमसको मान्छेले जब चाबी चलाउनुहुन्छ, थोमस बाँच्नेछ। हालेलुया, हालेलुया। जब डेन स्ट्रिटको मान्छेले चाबी चलाउनुहुन्छ, डेन स्ट्रिट बाँच्नेछ। आमेन। हालेलुया। अरू कुन चाहिँ छ अपार्टमेन्ट एरिया? बहिनीको अपार्टमेन्ट के एरिया के? लोकसको मान्छेले जब चाबी चलाउनुहुन्छ, लोकस बाँच्नेछ। अथवा जहाँ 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 जुन जुन ठाउँमा हामी छौँ त्यहाँनिर बाँच्नेछ। स्कटल्यान्डको मान्छेले जब चाबी चलाउँछ, स्कटल्यान्ड बाँच्नेछ। हालेलुया। अरू कोही छ मैले सोचेको? के क्रस भन्नु है? के क्रस? ल, के क्रस? वालनट क्रसको मान्छे जब चाबी चलाउँछ, वालनट क्रसिङ बाँच्नेछ। हालेलुया। चाबी चलाउनुपर्छ, चाबी चलाउनुपर्छ। आमेन। चाबी चलाएर हेर्नुहोस् त, तपाईँले यहाँनिर कतिजनाले अस्तिको हप्ता सुसमाचार सुनाउनु भयो? दुईजना, तिनजना, चार, पाँच, छ, सात, आठ, नौ। अरू के गर्नु? चाबी बोक्नु भयो, लान्छ नि चाबी। ए लग्यो लग्यो, के गर्नु के गर्नु के गर्नु। तर सुन्नुहोस्, रिग्रेट चाहिँ माथि गएपछि हुन्छ। सबैको टाउकोमा मुकुट, मुकुटमा डायमन्ड, डायमन्डमा टल्किने, मेरो त के भयो? डायमन्ड नटल्किँदो रहेछ। अनि गोजीबाट टर्च लाइट निकालेर यसो पिलिक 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 पिलिक, त्यो टर्च लाइट त ब्याट्री भित्र मात्रै बल्छ, ब्याट्री सकिसक्यो। त तपाईँ मेरो टाउकोमा त कहिले पनि नसक्ने मोती चम्किन्छ। हालेलुया। मोती चम्किनेछ। हालेलुया। अनि त्यसको असर तपाईँ पृथ्वीमै पाउनुहुन्छ, त्यसको असर चाहिँ पृथ्वीमै पाउनुहुन्छ। हालेलुया। तपाईँलाई कसैले डायमन्ड दियो भने कस्तो भ्यालु कस्तो हुन्छ? मेरो गोजीमा डायमन्ड छ, मेरो मसँग डायमन्ड छ। डायमन्ड चाहिँ अचम्म तरिकाले परमेश्वर काम गर्छ। म तिमीलाई स्वर्गीयको साथमा दिनेछु, प्लिज यो कुरा याद गर्नुपर्छ। तपाईँले मसँग साथमा छ, हेर्नुहोस् के के साथमा छ, म एक दुईवटा भन्छु। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाले, हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनलाई दिनुभयो। तपाईँ र मेरो जीवनमा हुने कुरा, तपाईँ र मेरो जीवनबाट हुने कुराहरू। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाले। तपाईँले कुनै ठाउँमा अशुद्ध आत्मा तपाईँले देख्नुभयो, अशुद्ध आत्मा लागेको मान्छे देख्नुभयो भने ए अशुद्ध आत्मा निस्कि भन्नुको सट्टामा येशूको नाममा निस्किहाल्छ। आमेन। म तपाईँलाई रिक्वेस्ट गर्छु, निस्किएर जानुहोस्। आज निस्केन, भोलि आउँछु निकाल्नुलाई भन्नु पर्दैन। जस्ट गो, जस्ट गो। मैले आज भोलि मेरो प्रार्थना हुने भएको छ, अधिकारको प्रार्थना गर्दैछु अरूको लागि होइन, आफ्नो जीवनमा। तपाईँको जीवनमा तपाईँलाई भुँडी दुख्यो, तपाईँलाई पुरा भित्रबाट भुँडी बस्नु हुँदैन, भुँडी दुख्यो, बस्नु हुँदैन, भुँडी दुख्यो, दुखेको छ, के गर्ने? पास्टर बाबु बोलाइदेऊ न, छैन पास्टर बाबु त मिसन जान्छ, पास्टरले आमालाई बोलाइदिनुहोस् न। पास्टर बाबु छैन, एल्डर बाबुलाई, एल्डर आमा जो भए पनि बोलाइदिनुहोस् साँचो छ, मसँग के छ, मसँग साँचो छ है। नासरत यीशुको नाममा त्यो जे जहाँ तपाईँलाई दुखेको छ, सुन्नुहोस्, येशूको नाममा तपाईँ काम गर्दा जाँदाखेरि तपाईँको खुट्टामा दुख्न सक्छ, तपाईँलाई सार्प पेन हुन सक्छ, भुँडीमा दुख्न सक्छ, तपाईँलाई कुनै बिरामी हुन सक्छ, समस्या हुन सक्छ। म एक दिन प्रार्थना के अरे बिहान प्रार्थना गर्नु भनेर प्रार्थना गर्नु भनेर बसेको, भुँडी माए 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 प्रार्थना गर्नु बस्छु, भुँडी एकछिन याद गरेँ, प्रार्थना गर्नु डिस्टर्ब भयो, बाइबल पढ्नु डिस्टर्ब भयो, मेरो दिमागको सबै भुँडी पराकै जान्छ। यता ला के को भयो, भुँडी त कसो भयो, के भयो, कता भयो, विभिन्न कुरा। मेरो पहिला पक्रिरहेको थिएँ बाइबल सबै टेबलमा राखेर भुँडीमा ट्याप्पै हात राखेँ र नासरत यीशुको नाममा त्यो जे जे पराएको छ भुँडी, त्यो भित्र कहाँ के कता के खराब छ थाहा छैन, र नासरत यीशुको नाममा तँलाई म रोक्ने हाल्छु यसै गरी। स्टप राइट नासरत यीशुको नाममा रोक। म त भनेको थिएँ, उही बन्द भयो, हालेलुया। बन्द भयो, बन्द भयो। असिना त बन्द भएको त भुँडी त के हो के हो त्यो कुरै छैन। यहाँ बाइबलमा तपाईँले हेर्नुभयो भने उहाँले आफ्नो 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाले, हर प्रकारका रोग र दिलको दुर्बलता निको पार्ने अधिकार दिनुभयो। हालेलुया। हर प्रकारका रोग, हरेक प्रकारको रोग, कस्तो रोग? क्यान्सर, क्यान्सर त होइन होला, हरेक प्रकारको पर्दैन, पर्छ क्यान्सर हरेक प्रकार, एचआइभी पर्छ, हरेक पोलियो पर्छ, प्यारालाइसिस पर्छ, जन्डिस पर्छ, के अरे हरेक कुनै पनि रोगी बिरामीहरू त्यो भित्र पर्छ। तपाईँले मत्ती 4:23 र 24 तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। मत्ती 4:23 र 24 कसले पढ्नुहुन्छ? छिटो पढिदिनुहोस् त, मसँग समय छैन, म अब 5 मिनटभन्दा बढी समय दिँदैन। एकदम कराएर कराएर साह्रो कराएर। मत्ती 4:23 र 24, छिटो 23 र 24, क्विकली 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 क्विकली।
अनि येशू तिनीहरूको सभाघरहरूमा
येशू तिनीहरूको सभाघरमा जानुभयो,
राज्यको सुसमाचार प्रचार
राज्यको सुसमाचार प्रचार गर्नुभयो,
र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता
मानिसहरू भएको हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्नुभयो।
निको पार्दै।
हालेलुया।
हालेलुया।
अनि
सारा गालीभरि पुग्नुभयो।
सारा गालीभरि पुग्नुभयो। अनि पछाडि तल उहाँको
उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामी अझ विभिन्न प्रकारका रोग र पीडाले सताएका, भूत लागेका, छारे रोग लागेका, पक्षाघाती भएका सबै मानिसहरूले उहाँ कहाँ ल्याए।
सिरियाभरि भिजियो, बिरामीहरू अथवा विभिन्न प्रकारका रोग र पीडाले सताएका, भूत लागेका, छाडे रोग लागेका, पक्षाघाती भएका सबै मानिसहरूले उहाँकहाँ ल्याए।
उहाँले तिनीहरूलाई निको पार्नुभयो।
उहाँले तिनीहरूलाई निको पार्नुभयो। हालेलुया। सबै मानिसहरू उहाँको अगाडि ल्याए, निको भए। कोही कोही निको भए, कोही कोही त्यसै टाउकोमा फेटा बाँधेर फर्क्यो भनेर लेखेको थियो छैन। डराउन, मेरो डराउन जाति भएन हो, यसो जाति पारेन हो भन्दैन। त्यो हरेक कुराहरू दुर्बलता निको पार्ने अधिकार परमेश्वरले हामीलाई दिनुभयो। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। तपाईँले मैले आफ्नो गाउँ र सहरमा गर्नुपर्ने थियो। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार। It's a command. Command हो यो। यो के हो? आज्ञा हो। यो के हो? आज्ञा हो। बिरामीलाई निको पार भन्दै प्रचार गर। बिरामीलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सिधै पायो, सिधै भनिदिउ। हालेलुया। बडो येशूलाई चाहिँ ताली बजाएर धन्यवाद दिन्छ। Thank you. हालेलुया। प्रभुलाई महिमा। यो कुराहरू सबैलाई, सबैको लागि एनोइन्टिङले तपाईँले महसुस गर्नुहुनेछ। तपाईँ जहाँ उभिनुहुन्छ, जब त्यहाँ म यहाँ तपाईँलाई अगाडि बोलाउँदिनँ, म तपाईँ जहाँ उभिएको हुनेछ, तपाईँले यदि परमेश्वरको कामको लागि म समर्पित गर्छु तपाईँको राज्यको लागि, म अब जस्तो छु त्यस्तो होइन, म एकदमै तपाईँको निम्ति तपाईँको एउटा चेला भएर, एउटा असल एउटा डिसाइपल भएर म तपाईँमा समर्पित गर्न चाहन्छु, म तपाईँको राज्यको लागि अगाडि बढ्न चाहन्छु। अब म तपाईँको लागि काम गर्न म तयारी गर्छु। जस्तै अवस्थामा परिस्थितिमा पनि म काम।
तपाईँ परमेश्वरले शक्तिशाली काम गर्नुको लागि प्रभु आएको तपाईँ परमेश्वरमा हामी तपाईँलाई समर्पित गर्न चाहन्छौँ। हाम्रो जीवनलाई तपाईँको हातमा